नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिने निर्णय गरेको छ। एमाले संसदमा प्रधानमन्त्री ओली विरुद्ध दर्ता भएको अविश्वास प्रस्तावको सामना गर्ने निर्णय गरेको हो। संसद भवन नयाँ बानेश्वरमा आज बसेको एमाले संसदीय दलको बैठकले प्रधानमन्त्री विरुद्ध संसदमा कांग्रेस माओवादी केन्द्रले दर्ता गरेको अविश्वास प्रस्तावको सामना गर्ने निर्णय गरेको हो। बैठकले संविधानको प्रावधान र प्रक्रिया अनुसार नै अविश्वास प्रस्तावको सामना गर्ने भन्दै प्रधानमन्त्री ओलीले राजीनामा नदिने निर्णय गरेको हो।
कसैले चाहिँ राजीनामा देऊ भन्ने बित्तिकै यी राजीनामा दिने विषय होइन र जुन खालको अविश्वासको प्रस्ताव आएको छ त्यसलाई संवैधानिक विधि प्रक्रियाभित्रबाट हामीले सामना गर्छौँ।
अहिलेको संविधानले नयाँ सरकार बन्ने कुनै प्रावधान राखेको छैन। अब त्यो चिज सबै ख्याल गरेर चाहिँ सरकार अगाडि बढ्छ। अहिलेलाई चाहिँ के भने हामी के अरे राजीनामा दिन्नौँ।
बैठकमा प्रधानमन्त्री ओलीले सांसदहरूलाई पछिल्लो राजनैतिक घटनाक्रमबारे जानकारी गराउनु भएको थियो। सो अवसरमा प्रधानमन्त्री ओलीले सरकार बन्ने संवैधानिक बाटो नभएकाले यही सरकार लामो समयसम्म रहन सक्ने समेत संकेत गर्नुभएको सांसद रेवती रमण भण्डारीले जानकारी दिनुभयो। उहाँले बजेट पास नभए पनि मुलुक अघि बढ्न सक्ने भन्दै सांसदहरूलाई चनाखो रहन समेत सचेत गराउनु भएको सांसद भण्डारीले बताउनुभयो। यस्तो बैठकमा प्रधानमन्त्री ओलीले केही देशका राजदूतहरूले सत्ता परिवर्तनका लागि मर्यादा नागेर काम गरेको भन्दै आलोचना समेत गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले 2.5 घण्टा बैठकलाई सम्बोधन गरी सांसदहरूलाई एक ढिक्का रहन पछिल्लो राजनैतिक परिस्थितिको सामना गर्न निर्देशन दिनुभएको थियो। बैठकमा प्रधानमन्त्री ओलीले मात्र बोल्नु भएको सांसद भण्डारीले जानकारी दिनुभयो। सत्ताबाट बाहिरिएको नेकपा माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी कांग्रेस मिलेर हिजो प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले परिचालित ब्याट्रीबाट सरकार परिवर्तनको खेल भएको टिप्पणी गर्नुभएको छ। भारतको नाम नलिकनै प्रधानमन्त्री ओलीले सरकार परिवर्तनको खेल इशारामा भएको र एमाले सरकार बाहिर रहने भएपछि उतै भोज भतेर गरिएको दावी समेत गर्नुभयो। राष्ट्रिय सुरक्षा नीतिका विषयमा आज राजधानीमा आयोजित छलफल कार्यक्रममा प्रधानमन्त्री ओलीले परिचालित ब्याट्रीबाट सरकार परिवर्तनको खेल भएको टिप्पणी गर्नुभएको हो। संविधान कार्यान्वयन, छिमेकी मुलुकसँगको सम्बन्ध, दीर्घकालीन विकासका आयोजना लगायतका काम भइरहेका बेला सरकारले केही गरेन भन्दै झुटो राजनीति गरिएको पनि प्रधानमन्त्री ओलीको भनाइ थियो।
सरकार परिवर्तनका मिटिङहरू आफ्ना आफ्ना बिचमा भए पनि हुन्थ्यो, अलिकति स्वचालित भए हुन्थ्यो। ब्याट्रीबाट चल्ने खालको स्थिति त्यो देशका निम्ति एउटा दुःखको कुरा हो।
मुलुकको सुरक्षा र हित पहिलो शर्त हुने बताउँदै प्रधानमन्त्री ओलीले छिमेकीको नाममा राष्ट्रियता र स्वाधीनता भुल्न नसकिने प्रश्न पार्नुभयो।
हित छोडेर मित्रता हुँदैन। नेपालको हित कायम राखेर सबैसँग मित्रताका नाउँमा कुनै राष्ट्रिय हितलाई कमजोर पार्न सकिँदैन।
अरू बेला सार्वजनिक कार्यक्रममा उखान टुक्का जोडेर व्यङ्ग्य गर्ने प्रधानमन्त्री ओली आज भने गम्भीर मुद्रामा देखिनुहुन्थ्यो। राष्ट्रिय सुरक्षा नीतिका विषयमा सिंगो राष्ट्र एक हुनुपर्नेमा जोड दिँदै उहाँले मुलुकभित्रका समस्याको समाधान पनि वार्ता र संवादको माध्यमबाट गर्न सकिने बताउनुभयो। कार्यक्रममा सुरक्षा सम्बन्धी जानकारहरूले हालै जारी भएको राष्ट्रिय सुरक्षा नीति कार्यान्वयनको जटिलता औँल्याएका थिए। भारत र चीन जस्ता विशाल देशको बीचमा रहनु, सुरक्षा निकाय बीचको समन्वयको अभाव तथा सूचना संकलनमा कमजोर हुँदा सुरक्षा नीति कार्यान्वयनमा समस्या पर्न सक्ने बताइएको छ। कार्यक्रममा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, बाबुराम भट्टराई र लोकेन्द्र बहादुर चन्दले राष्ट्रिय हित र सुरक्षा नीतिमा संवेदनशील हुनुपर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा सरकार परिवर्तनको प्रक्रियामा सक्रिय पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा र पुष्पकमल दाहाल भने उपस्थित हुनुभएको थिएन। किन छिटो छिटो सरकार परिवर्तन भइरहेको होला भनेर आज हामीले कपिलवस्तु, झापा, बुटवल र कैलालीका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
राजनीतिक दलहरूका अगुवाहरू आफ्नो व्यक्तिगत स्वार्थ, गुटगत स्वार्थभन्दा जनताको हितमा सोच्ने, देशको हितमा सोच्ने किसिमले त्यो स्तरबाट माथि उठ्न नसक्नुको कारण नै मूल कारण हो।
मिलेर गएर देश विकास गरेर कसरी अगाडि बढाउन सकिन्छ देशलाई भन्नेतिर नेता नलागेर आफ्नो व्यक्तिगत स्वार्थतिर लागेको देखिन्छ।
राज्य र जनताप्रति, नागरिकप्रति उदासीन देखिएका छन्। त्यसकारणले गर्दाखेरि
कमसेकम काम गर्ने मौका त दिनुपर्छ, चाहे जो होस्, जुन पार्टीको होस्।
देशप्रति माया राम्रो हुनु पर्यो।
त्यही नभएर यस्तो भएको।
जनतालाई सुविधा दिने र देश बनाउने भन्दा सत्तामा हो, सत्ता परिवर्तन गर्ने, आफू सत्तामा कसरी पुग्ने त्यसै मात्रै राजनीतिक दलमा आधारित हुन थालेर अलिक दुःखदायी कुरा भयो।
देश बनाउनको लागि होइन, आफ्नो सत्ता कब्जा गर्नको लागि मात्रै उहाँहरूले पोलिटिक्सलाई युज गर्नुभएको छ।
नेपालमा छिटो सरकार परिवर्तन हुनु, नेपालमा लामो अवधिसम्म एउटा कार्यकालसम्म नचल्नुको मल्टिपार्टी सिस्टमको तरिका पनि हो।
ठूला राजनीतिक दलका शीर्षस्थ नेताहरूले आफूले निर्णय लिन नसक्नुको कारण।
सबैलाई कुर्सी चाहिए, कुर्सी म हिँडे खान्, अब बाहिरकोले खुट्टा ताने खान्, सरकारलाई गर्न दिए छैन।
प्रमुख कुरा त जनताबाट प्रष्ट मत एउटा दललाई नआउनु हो।
नयाँ सरकार गठन प्रक्रियामा अघि बढेका कंग्रेस र माओवादी केन्द्रका नेताहरू सत्ता समीकरण र मन्त्रालय भागबण्डाको आन्तरिक गृह कार्यमा जुटेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बन्ने निश्चित भए पनि सरकार सञ्चालनको क्षेत्राधिकार र मन्त्रालय भागबण्डाको टुङ्गो भने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमनपछि मात्रै लगाउने दुवै दलको तयारी छ।
सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका कांग्रेस र माओवादी केन्द्रको सत्ता समीकरणमा साना दललाई पनि समावेश गर्ने तयारी छ। मन्त्रालयको संख्या बाँडफाँड गर्न बाँकी रहे पनि कांग्रेसलाई 12वटा, माओवादी केन्द्रलाई 8 र अरू साना दललाई पनि केही मन्त्रालय दिएर भागबण्डा मिलाउने उनीहरूको तयारी छ। मधेसी मोर्चालाई समेत सरकारमा ल्याउन दुई दलले प्रयास थालेका छन्, तर संघीयता र गणतन्त्रको विरोधमा रहेका दललाई भने सरकारमा समावेश नगर्ने भएका छन्।
सरकार गठन गर्दा एकदम खुसी भइहाल्नु पर्ने र सरकारबाट बिदाई हुँदाखेरि अत्यन्तै दुःख मनाउ गरिहाल्नु पर्ने कुनै अवस्था हुन्छ जस्तो मलाई लाग्दैन। एमाले पनि पटक पटक सत्तामा बसेको, सरकार बनाएको, सरकारको नेतृत्व गरेको, सरकारमा साझेदारी गरेको, प्रतिपक्षमा बसिसकेको पार्टी भएको हुनाले अर्को कुरा के हो भने राष्ट्रिय एजेन्डाहरूमा त राजनीतिक सहमति नै कायम गरेर जानुपर्छ। हामी त्यो राजनीतिक सहमतिको बाहिर पनि छैनौँ, त्यो राजनीतिक सहमति भन्दा बाहेक पनि छैनौँ।
नयाँ सरकार गठनपछि मुलुकका चुनौती सामना गर्न मधेस आन्दोलनको व्यवस्थापन, भूकम्पपछिको पुनर्निर्माण र स्थानीय निकाय सहित प्रदेश र केन्द्रको चुनावलाई प्राथमिकतामा राखेर अघि बढ्ने उनीहरूको भनाइ छ।
हामी राष्ट्रिय सहमतिको सरकार बनाउन कोसिस गर्छौँ। त्यसो भएन भने राष्ट्रिय सहमति जुटाउन पनि, त्यसो भएन भने बहुमतको सरकार बनाएर भने अन्तिम हाम्रो त्यो बाध्यात्मक स्थितिमा राष्ट्रिय बहुमतीय सरकार बन्यो भने पनि तर संविधान कार्यान्वयन गर्ने र राष्ट्रको समृद्धिको लागि र संविधानका असहमतिका विषयहरूलाई सहमति विषय बनाउने कुरामा हामीले राष्ट्रिय सहमति जुटाउने प्रयत्न गर्छौँ।
तर सरकार बन्नु अघि नै मन्त्रीका आकांक्षीहरू धेरै देखिएपछि दुवै पार्टीभित्र व्यवस्थापनको समस्या सुरु भइसकेको छ भने प्रधानमन्त्रीले राजीनामा नदिँदा समीकरण छिटो अघि बढाउन सकेका छैनन्। स्थानीय निकायको चुनाव दाहाल नेतृत्वको पहिलो सरकारले गर्ने र प्रदेश तथा केन्द्रको निर्वाचन कांग्रेस नेतृत्वको सरकारले गराउने सहमति अनुसार अघि बढ्न पनि नयाँ समीकरणलाई धेरै चुनौतीको सामना गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथ सन्तोष धिताल र डीपी उपाध्याय, काठमाडौँ।
नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले राष्ट्रिय महत्व राख्ने र दीर्घकालीन प्रभाव पार्ने निर्णय नगर्न सरकारको ध्यान आकर्षण गराएका छन्। नयाँ सरकार गठनको प्रक्रियामा अघि बढेका दुवै दल कंग्रेस र माओवादीले वर्तमान सरकार काम चलाउ भइसकेको दावी पनि गरेका छन्। दुवै दलका कार्यालय सचिवद्वारा आज जारी संयुक्त विज्ञप्तिमा अविश्वासको प्रस्ताव दर्ता भएपछि सरकार काम चलाउ हैसियतमा मात्रै रहेको उल्लेख गरिएको छ। विज्ञप्तिमा वर्तमान सरकारले दैनिक कामकाज मात्रै गर्न सक्ने भनिएको छ। भारतले नेपालमा सरकार परिवर्तनमा आफ्नो संलग्नतालाई अस्वीकार गरेको छ। नियमित पत्रकार सम्मेलनमा नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकार ढाल्न भारतको हात छ भनी अभिव्यक्ति दिनुभएको भन्ने प्रश्नमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता विकास स्वरूपले त्यसलाई इन्कार गरेका हुन्। पत्रकार सम्मेलनमा प्रवक्ता विकास स्वरूपले आफूले त्यस्तो अभिव्यक्ति नदिएको र त्यस्तो अभिव्यक्ति भए त्यसलाई अस्वीकार गर्ने बताएका थिए। दिल्लीस्थित कान्तिपुर संवाददाता कमलदेव भट्टराईका अनुसार प्रवक्ता स्वरूपले नेपालमा पछिल्लो पटक भइरहेको घटनाक्रमलाई नेपालको आन्तरिक मामिला भन्दै यस विषयमा कुनै औपचारिक प्रतिक्रिया नदिने पनि उल्लेख गरे। अब बाँकी समाचार। संसदीय सुनवाई विशेष समितिले सर्वोच्च अदालतमा प्रस्तावित 11 जना न्यायाधीशहरूको सुनवाई आगामी साउन 2 गते आइतबारबाट शुरू गर्ने निर्णय गरेको छ। सुनवाई विशेष समितिको आज बसेको बैठकले आगामी साउन 2 गते आइतबारबाट प्रस्तावित न्यायाधीशहरूको सुनवाई गर्ने निर्णय गरेको हो। न्यायाधीशको सुनवाईका लागि न्याय परिषदको सिफारिसका आधारमा वर्णानुक्रम अनुसार सुनवाई गर्ने सचिवालयको तयारी रहेको छ।
तर सरकार परिवर्तनको प्रक्रिया अघि बढेसँगै विभिन्न 22 मुलुकका लागि सिफारिस गरिएका राजदूतहरूको भने सुनवाई अन्यलमा परेको छ।
आइतबार चाहिँ गरेर बिहान 8:30 बजे बैठक बस्छ। त्यसपछि चाहिँ गएर अब दुईवटा तरिका छ। एउटा हामीले अहिले भनेको छौँ के भने सभापतिले चाहिँ गएर 11 जनालाई कसरी बोलाउने भन्ने कुराको व्यवस्थापन चाहिँ गरेर सभापति र समितिका सचिवले गर्नुहुन्छ। पहिले सुरुमै आएको 9बाट पनि हुनसक्छ या उहाँहरूले चाहिँ बुझेर चाहिँ जसलाई बोलाउनुहुन्छ त्यसै अनुसार गर्नुहुन्छ।
सुनवाई समितिले आफ्नो कार्यविधि अनुसार नै न्यायाधीशहरूको सुनवाई सकेपछि राजदूतहरूको सुनवाई अघि बढाउने बताएको छ। तर त्यसअघि नै सरकार परिवर्तन भए यसको स्वाभाविक असर पुग्ने समितिकै सदस्यहरूको भनाइ छ।
सरकारले गरेको सिफारिस अब त्यहाँ के हो भनेदेखि अब सरकारले पठाएको छ सिफारिस, अब त्यो खुलेपछि हामीलाई थाहा हुन्छ कसरी चाहिँ गरेर यो सिफारिसको प्रकृति के हो र कसरी गर्नुपर्छ भन्ने कुराको चाहिँ छलफल अहिलेसम्म भएको छ। छलफल हाम्रो खालि के हो भने पहिले चाहिँ गएर निर्वाचन आयुक्त, त्यसपछि चाहिँ गएर प्रधान न्यायाधीश, त्यसपछि चाहिँ न्यायाधीशहरू, त्यसपछि चाहिँ राजदूतहरू गरेर भने हामीले भनेको थियौँ, पहिले कार्यतालिका बनाएको थियौँ। त्यही अनुसार अहिले कार्यतालिकाभित्र हामी काम गरिरहेका छौँ। अब चाहिँ गएर न्यायाधीशहरूको 11 सिद्धिसकेपछि अनि फेरि हामी आफ्नो आन्तरिक बैठक गरेर के गर्नुपर्छ हामी गर्छौँ।
अघिल्लो सरकारले प्रस्ताव गरेका राजदूत मध्ये केही दलकै नेताहरू समेत रहेकाले राजनीतिक निर्णयका आधारमा नयाँ सरकारले हेरफेर गर्न सक्ने स्रोतको भनाइ छ। सुनवाई समितिले आफ्नो कार्यविधिमा समेत केही परिमार्जन गरेको छ। भूकम्पले एकमात्र गोरेटो बाटो समेत भत्किएपछि महिनौसम्म उत्तरी गोर्खाको बाँके विश्वसँग सम्बन्ध टुट्यो। पैसा हुनेले त हेलिकप्टरबाट आउजाउ गरे, तर गरिबसँग बाटो कहिले बन्ला भनेर कुर्नुको विकल्प थिएन। जनताको यही समस्या सुल्झाउन भिर खोपेर पुल हालिएको छ। कस्तो छ त भिर खोपेर बनाइएको पुल?
भिरमा खोपेर बनाइएको पुल। यो गोर्खाको केरौजा गाविसमा पर्ने यारुबगर हो। यही बाटो भएर उत्तरी गोर्खाका 7वटा गाविसका मानिस आवत जावत गर्छन्। 3 करोड 75 लाख रुपैयाँमा निर्माण गरिएको क्यान्टिलिभर भनिने यो पुल 195 मिटर लामो छ।
यो चाहिँ क्यान्टिलिभर ब्रिज नेपालमा पहिलो किसिमको ब्रिज हो। यस्तो ब्रिजहरू चाहिँ स्विजरल्यान्डमा चाहिँ धेरै बनाइएको छ र त्यही भएर स्विजरल्यान्डका केही प्राविधिकहरू आएर यो पुल बनाएका छन्। यो पुलमा चाहिँ भित्तामै भिरमा यो नटबोल्ट आएर झोलुङ्गे पुल जस्तै किसिमले का यो टेक्नोलोजी प्रयोग गरेर यो पुल बनाइएको छ। यो यस्तो किसिमका पुलहरू अन्य पहाडमा पनि बनाउन उपयुक्त देखिन्छ।
भूकम्पले भत्किएकै थियो, त्यसमाथि बुढी गण्डकीको भेलले अलिअलि बचेको जमिन समेत बगाएपछि उत्तरी गोर्खा पुग्ने एक मात्रै बाटो महिनौदेखि बन्द थियो। पैदल हिँड्ने बाटो बन्द हुँदा उत्तरी गोर्खाका नुब्री र चुम भ्यालीका स्थानीयले खाद्यान्न र औषधिको अभाव झेलिरहेका थिए। हुने खानेहरूले हेलिकप्टर चार्टर गरेर आउजाउ गरे पनि गरिब जनतासँग बाटो कहिले बन्ला भनेर कुर्नुको विकल्प थिएन। तर एक महिना अघि युके एडको सहयोगमा यो भिरमा पुल बनेपछि स्थानीयले राहतको सास फेरेका छन्।
यो पुलले गर्दाखेरि जस बाटो भत्किए तापनि, पहिरो गए तापनि, अरू ठाउँमा नराम्रो भए पनि यहाँ उहाँहरूको यति सहयोगले गर्दाखेरि चाहिँ यहाँको मान्छेहरूलाई एकदम धेरै राम्रो भएको छ।
क्यान्टिलिभर पुलले जहाँसम्म मलाई लाग्छ माथिल्लो क्षेत्र 7 गाविसलाई चाहिँ साँच्चै निश्चय नै यसले ठुलो टेवा पुर्याएको छ। पुल नबन्दाखेरि त्यो रासनहरू पनि अब नपुग्ने अथवा मानिसकै आवत जावतमा चाहिँ ठुलो कठिन ठुलो समस्या थियो।
पहरा खोपेर बनाइएको क्यान्टिलिभर पुलबाट खच्चड समेत सजिलै आवत जावत गर्न सक्छ। पुल बनेपछि मनास्लु र चुम भ्यालीको पदयात्रा समेत सजिलो भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सरोज खड्काका साथमा सरल गुरुङ, गोर्खा।
त्रिवी शिक्षण अस्पतालका विद्यार्थी र नेशनल रेजिडेन्ट डाक्टर एसोसिएसनले आजदेखि नियमित पठन पाठन ठप्प पारेका छन्। डाक्टर गोविन्द केसीले आमरण अनसन सुरु गरेको 5 दिन बितिसक्दा पनि सरकार र सम्बन्धित निकायले कुनै पहल नगरेको भन्दै चिकित्सा शास्त्रमा अध्ययनरत विद्यार्थीले आजदेखि नियमित पठन पाठन ठप्प पारेका हुन्। यो सँगै एमडी एमएस का 300 र एमबीबीएस अध्ययनरत 350 गरी लगभग 650 जना विद्यार्थीको पढाई अवरुद्ध भएको छ।
भन्ने हिसाबले चाहिँ एकाडेमिक सटडाउनबाट चाहिँ हामीले चाहिँ सरको यो आन्दोलनलाई चाहिँ थप बल पुग्ला कि भनेर चाहिँ हामीले चाहिँ यो एकाडेमिक सटडाउनको कार्यक्रम चाहिँ अगाडि सारेका हौँ।
डाक्टर केसीका समर्थक डाक्टर जीवन छेत्रीका अनुसार डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रदै गएको छ। अविरल वर्षाका कारण घर भत्किँदा नुवाकोटको सिक्रे गाविसमा एकै परिवारका दुईजनाको मृत्यु भएको छ। सिक्रे गाविसको वडा नम्बर 8 स्थित साउनेमा आज दिउँसो घर भत्किँदा 65 वर्षीय चित्रबहादुर श्रेष्ठ र उनकी 13 वर्षीय नातिनी पुष्पा श्रेष्ठको मृत्यु भएको नुवाकोट प्रहरीले जनाएको छ। भूकम्पले चर्किएको घर भत्किएपछि दुवैजना पुरिएका थिए। समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। ब्याजदर करिडोर कार्यान्वयन सहित सेयर धितो र रियल स्टेट कर्जामा केही कडाई गर्दै नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2073-74 का लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले आज दिउँसो सार्वजनिक गर्नुभएको मौद्रिक नीतिमा धेरै मौद्रिक उपकरणलाई अघिल्लो नीतिमा रहेका व्यवस्थालाई निरन्तरता दिइएको छ। नीतिमा बैंक दर तथा वैधानिक तरलता अनुपात र अनिवार्य नगद मौजदातमा हेरफेर गरिएको छैन। शेयर बजार तथा घर जग्गा क्षेत्रमा बढ्दो कर्जा लगानीले वित्तीय स्थायित्वमा पर्न सक्ने खराब असरमा सजग रहेको भन्दै राष्ट्र बैंकले यस क्षेत्रमा जाने कर्जामा सामान्य कडाई गरेको छ।
धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको सुरक्षण बापत शेयरको मूल्याङ्कन गर्दा पछिल्लो 180 दिनको अन्तिम मूल्यको औसत मूल्य वा शेयरको प्रचलित बजार मूल्य मध्ये जुन कम हुन्छ र सोको बढीमा 50% रकमसम्म मात्र कर्जा प्रवाह गर्न सकिने व्यवस्था गरिएको छ। रियल इस्टेट कर्जा र त्यसको सुरक्षण बीचको अनुपात हालको 60%बाट बढीमा 50% कायम गर्नुपर्ने व्यवस्था गरिएको छ। आवासीय रियल इस्टेट कर्जाको हकमा यस्तो अनुपात 60% सम्म रहने व्यवस्था गरिएको छ।
यस्तै मौद्रिक नीतिले लघु वित्तबाट प्रवाह हुने कर्जामा रहेको उच्च ब्याजदरलाई नियन्त्रण गर्न 7% ब्याजदर अन्तर तोकेको छ। राष्ट्र बैंकले ब्याजदर करिडोरलाई पुनः कार्यान्वयनमा ल्याएको छ।
अत्यन्त उछाल्ने र अत्यन्त तल पनि नगर्ने गरी त्यो एउटा टनेलभित्र लिएर गएर राख्नको लागि चाहिँ हामीले पनि इन्टरनेसनली एउटा सेन्ट्रल ब्याङ्क भए हुनाले हाम्रो वित्तीय क्षेत्रले पनि इन्टरनेसनल एउटा इन्स्ट्रुमेन्ट प्र्याक्टिस गर्न खोज्या हो।
थोक कर्जा दिने लघुवित्तीय संस्थाहरूले 2 वर्षभित्रमा न्यूनतम चुक्ता पुँजी 60 करोड कायम गर्नुपर्ने व्यवस्था मौद्रिक नीतिमा छ। उत्पादनशील क्षेत्रमा कर्जा विस्तार गर्ने भने पनि मौद्रिक नीतिले पुनर्कर्जा दरलाई यथावत राखेको छ। तर पर्यटन तथा कृषि क्षेत्रमा जाने कर्जाको सीमा तथा ब्याजमा केही सहुलियतहरू दिएको छ।
अस्ट्रिच पालन, अलैँची खेती, मौरी पालन गरी निर्यात गरेका निर्यात बराबरको रकममा विद्यमान प्रक्रिया अनुसार 1% ब्याज दरमा निक्षेप पुनर्कर्जा प्रदान गर्ने व्यवस्था गरिनेछ।
मझौला तथा ठूला उद्यमीलाई लक्षित गर्दै सहवित्तीयकरण कर्जालाई 50 करोडबाट बढाएर 1 अर्ब पुर्याइएको छ। बैंकिङ प्रणालीको सुशासन कायम गर्न बैंक तथा वित्तीय संस्था सञ्चालकहरूलाई सञ्चालक शिक्षा कार्यक्रम सञ्चालन गरिने भनिएको छ। संस्थागत उत्तरदायित्व अन्तर्गत बैंक तथा वित्तीय संस्थाले आफ्नो मुनाफाको 1% छुट्याउनु पर्ने व्यवस्था पनि गरिएको छ भने कुल कर्मचारी खर्चको 3% रकम तालिम तथा वृत्ति विकासमा खर्च गर्नुपर्ने नीतिमा उल्लेख गरिएको छ। सामाजिक सुरक्षा भत्ता बैंक मार्फत उपलब्ध गराउन सबै नेपालीको बैंक खाता अभियान सञ्चालन गर्न व्यवस्था मिलाउने भनी पनि अभियानबारे स्पष्ट उल्लेख छैन। तर नीति मार्फत नगद कारोबारबाट हुने जोखिम कम गर्न अनिवार्य रूपमा चेक मार्फत भुक्तानी दिनुपर्ने रकमको सीमा घटाएर 30 लाख कायम गरिएको छ। आगामी वर्षमा लिने नीतिले माग पक्षबाट मूल्यमा पर्ने चाप कम भई मूल्य वृद्धि 7.5%मा सीमित गर्न सकिने पनि उल्लेख गरिएको छ। यसैबीच मौद्रिक नीतिलाई बैंकरहरूले सन्तुलित भएको प्रतिक्रिया दिएका छन्। नीति सार्वजनिक भए लगत्तै पत्रकारहरूसँग कुरा गर्दै उनीहरूले नीति सन्तुलित भएको बताएका हुन्। आफूहरूले माग गर्दै आएको ब्याजदर करिडोर सम्बन्धी व्यवस्थाको स्वागत समेत उनीहरूले गरेका छन्। बैंकिङ स्किल बढाउने व्यवस्थाले क्षमता वृद्धि भई संस्थागत सुधारमा मद्दत पुग्ने उनीहरूको भनाइ छ। तर कृषि र ऊर्जामा लगानी 15% पुर्याउन भने कठिन हुने उनीहरूको धारणा छ। लघुवित्तको लाइसेन्स तत्काललाई रोका गर्ने नीतिबाट बैंकरहरू खुसी भएका छन्।
लघुवित्त ब्याङ्कहरू जति छन् उनीहरूलाई को लाइसेन्सिङ चाहिँ अहिले चाहिँ हामी चाहिँ यसलाई अहिले थाँतीमा राख्छौँ, यसलाई चाहिँ विस्तृत अध्ययन गर्छौँ, त्यसपछि मात्रै अगाडि बढ्छौँ भन्दाखेरि त्यसको चाहिँ अब डाइरेक्टली नभने पनि त्यसको मैले चाहिँ त्यो रूपमा लिइराखेको छु। त्यो चाहिँ गर्नु जरुरी थियो, किनभने यो चाहिँ अब डाइरेक्टेड लेन्डिङ हो होइन। अब हामीले आफ्नो तरिकाबाट चाहिँ हामीले चाहिँ लगानी गरि नै राखेको हो, तर चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अब यसको चाहिँ इफेक्टिभनेस चाहिँ के भइरहेको थियो भन्ने कुरो चाहिँ हामीले चाहिँ अलिकति राम्रोसँग बुझिरहेको थिएनौँ र यसलाई चाहिँ राम्रोसँग स्टडी गर्नुपर्छ।
लघुवित्तमा चाहिँ 7 लाखसम्म धितो लिएर, धितो नलिएर चाहिँ 3 लाखसम्म दिने जुन सीमा छ त्यो सीमा वृद्धि गरे भने हुनाले त्यसले चाहिँ कृषि क्षेत्रमा चाहिँ ऋण प्रवाह गर्नलाई चाहिँ मद्दत गर्छ भन्ने मलाई लाग्दछ।
तर मूल्य वृद्धिको लक्ष्य भेटाउन गरिने व्यवस्था भने कर्जाको मागमा भर पर्ने उनीहरूको भनाइ छ। भूकम्पपछि अस्थायी आवास अनुदान लिन लाल पूर्जा अनिवार्य गरिएपछि दोलखामा संयुक्त परिवारमा बसेकाहरू धमाधम कानूनी रूपमै अंशबन्डा गरेर लाल पूर्जा लिन थालेका छन्। भूकम्प अघिसम्म व्यावहारिक रूपमा अंशबन्डा गरे पनि कानूनी रूपमा मान्यता नपाएकाहरू अंशबन्डा गर्न मालपोत धाउन थालेका छन्। दोलखा मालपोतमा अंशबन्डा, नामसारी र मन्जुरीनामा दिन आउनेको भिड नै लागेको छ। संयुक्त परिवारमा बसेकाहरूको भूकम्प पीडित परिचय पत्र भए पनि आफ्नो नाममा लाल पूर्जा नभएपछि उनीहरू अंशबन्डा गर्न आएका हुन्।
नाममा छ। अनि ससुरो नामबाट सासु नाममा ल्याएर अनि सासु नाममा चाहिँ मेरो पनि अब घर नापजाप भइसकेपछि लालपुर्जा चाहिने भन्नुभयो सर। अनि।
व्यवहारिक रूपमा त गाउँमा टुक्रेकै थियो र अहिले चाहिँ कानुनी रूपमै टुक्रियो। यिनीहरू मालपोतमा आएर अंशभण्डा गर्नुपर्छ भन्ने कुराको अब यो व्यवहारिक रूपमा भए पनि अब कानुनी रूपमा उनीहरू यो चाहिँ 2 लाख 3 लाखको लागि चाहिँ आउन थालेका हुन्।
भूकम्पपछिको स्थायी आवास अनुदान सम्झौताका लागि पुनर्निर्माण प्राधिकरणले लाल पूर्जा अनिवार्य गरेपछि मालपोत धाउनेको संख्या अत्यधिक बढेको हो। पछिल्लो 3 महिनामा मालपोत कार्यालय दोलखाले अंशबन्डा र नामसारीबाट मात्रै 1 करोड 50 लाख रुपैयाँ भन्दा बढी राजस्व जम्मा गरेको छ।
धान रोप्ने बेलामा पानी नपर्दा सर्लाही सहित मध्यतराईका किसान मारमा परेका छन्। असारको पहिलो सातामा राम्रो पानी परे पनि बिउ तयार नभएका कारण किसानले रोपाई गर्न पाएनन्। केहीले रोपाई सके पनि असारको पहिलो सातापछि पानी नपर्दा मध्यतराईका खेतमा ढाँचा फाट्न थालेको छ। अबको एक साता पानी नपरे रोपिसकेको रोपो पनि सुक्ने डर किसानमा छ। असार बित्न लाग्दा पनि पानी नपरेका कारण अधिकांशको खेत बाँसै छ।
बिउ पनि तयार भइसकेको छ। अनि खेतमा पानी नभएको कारणले रोपाइ भएको छैन। खेतमा चाहिँ धाजा फाटिरहेछ।
सर्लाहीका कुल 47,000 हेक्टर खेतीयोग्य जमिन मध्ये हालसम्म 25% मात्रै रोपाई सकिएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ।
समाचारमा पुनः स्वागत छ। तमोर नदीमा बनेको ताल अनुगमनमा पुगेको प्राविधिक टोलीले ताल तत्काल विस्फोट नहुने निष्कर्ष निकालेको छ। जिल्ला भू संरक्षण अधिकृत हरिबहादुर कुँवर नेतृत्वको टोलीले तत्काल एकैपटक विस्फोट नहुने र बिस्तारै पानी बाहिर जाँदा यसले तल्लो तटीय क्षेत्रमा असर नपार्ने निष्कर्ष निकालेको ताप्लेजुङका निमित्त प्रमुख जिल्ला अधिकारी सुरेन्द्र भट्टराईले जानकारी दिनुभयो। ताल अनुगमनमा पुगेको 10 सदस्यीय टोलीले स्थानीय प्रशासनलाई आज लिखित प्रतिवेदन बुझाएको बताइएको छ। यसैबीच सूचना प्रवाहका लागि नेपाल प्रहरी र सेनाको टोलीलाई भने स्थानीय प्रशासनले प्रभावित क्षेत्रमा राख्ने जनाएको छ। अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा अस्थिर सरकार, विकासमा राजनीतिक दलका नेताहरूको भूमिका लगायतका विषयले चर्चा पाएका छन्। नेताहरूलाई देशको विकासमा ध्यान पुर्याउन आग्रह गर्दै विनोद कुमार खनालले ट्वीट गर्नुभएको छ, नेपालका ठेकेदार नेता हो, अझै पनि समय छ, होसको दबाई खाएर देशको उन्नति, प्रगति र विकासमा ध्यान पुर्याऊ। 26 वर्षमा 22 प्रधानमन्त्री भइसके। नेपाली राजनीतिमा जे गर्न पनि छुट छ भन्दै डाक्टर सुधांशु केसीले ट्वीट गर्नुभएको छ, फुटबलमा धेरै र खतरनाक फल गरे रातो कार्ड दिएर मैदान बाहिर निकाल्छन्, तर नेपाली राजनीतिमा फल गरेमा मन्त्री र प्रधानमन्त्री पद पाउँछन्। प्रधानमन्त्रीको पद सस्तो भएकोमा कटाक्ष गर्दै अरुण थापा मगरले फेसबुकमा आलो पालो प्रधानमन्त्री हुने हो भने तपाई कतिौं प्रधानमन्त्री भन्ने एप्लिकेसनमा आफू 90औं प्रधानमन्त्रीको रूपमा रहेको भन्दै पोस्ट गर्नुभएको छ। त्यस्तै अनन्त अनुरागले फेसबुकमा लेख्नु भएको छ, एमाले जनले माओवादीलाई आरोप लगाउनुको कुनै तुक छैन। यदि माओवादीको सहयोग नभएको भए माधव कुमार नेपाल, झलनाथ खनाल र केपी शर्मा ओली प्रधानमन्त्री हुने कुनै अवस्था नै थिएन।
बरु कुन चाहिँ माओवादी सरकारलाई एमाले पार्टीको समर्थन गरेर प्रधानमन्त्री बनायो थाहा पाए हुन्थ्यो। र अन्त्यमा नेपाली क्रिकेट टिमका क्याप्टेन पारस खड्काले भारतीय क्रिकेट खेलाडी सचिन तेन्दुलकरसँग खिचाएको फोटो ट्वीट गर्नुभएको छ।
समाचारमा पुनः स्वागत छ। आसन्न रियो ओलम्पिक आउन अब करिब 3 साता मात्रै बाँकी छ। सहभागी देशले आफ्नो तयारी अन्तिम चरणमा पुर्याएका बेला नेपाली खेलाडीको तयारी भने बल्ल व्यवस्थित बन्दैछ। रियोमा सहभागी नेपाली खेलाडीले यसपटक कम समय र प्राविधिक कठिनाईका कारण प्रतियोगिता अगाडि वैदेशिक प्रशिक्षण नपाउने भएका छन्। रियो ओलम्पिकमा नेपालबाट 7 खेलाडीले सहभागिता जनाउँदैछन्, जसमा पौडीबाट 2, एथलेटिक्सबाट 2, आर्चरी, तेक्वान्दो र जुडोबाट एक एक खेलाडीले नेपालको झण्डा रियोमा बोक्नेछन्। प्रतियोगिताको मिति नजिकै जाँदा नेपाल ओलम्पिक कमिटिले एक साता अगाडि मात्र निरीक्षणको जिम्मा निलेन्द्र श्रेष्ठलाई दिएको थियो। रियोमा सहभागी खेलाडीमा पौडीका शिरीष गुरुङले 6 महिना थाइल्याण्डको फुकेटमा, फुफुलामु खत्री अहिले पनि हंगेरीको बुडापेस्टमा ओलम्पिक छात्रवृत्तिमा प्रशिक्षण गरिरहेकी छन्। यस्तै तेक्वान्दोकी निशा रावलले कोरियामा करिब 3 साता प्रशिक्षण गरे पनि बाँकी खेलाडीले भने विशेष प्रशिक्षण पाउन सकेका छैनन्।
सेलेक्सन भएको सूचना हामीले पाइसकेपछि को अवस्थामा अब स्कलरसिपको खेलाडीहरू जुन जुन ठाउँमा ट्रेनिङमा उहाँहरू हुनुहुन्थ्यो त्यो ठाउँमा ट्रेनिङबाट अब अन्तिम चरणमा उहाँहरू नेपाल आउनुहुने हो। त्यसैले अरूको हकमा चाहिँ नि हामीले यो अब बाँकी दिनको लागि नेपालमा नै उनीहरूलाई व्यवस्थित ट्रेनिङ गर्ने र जो कोचहरू उहाँहरूसँग चाहिँ नि एट्याच भएर जाँदै हुनुहुन्छ उहाँहरूलाई पनि त्यो ट्रेनिङमा एट्याच गराउने र त्यसलाई व्यवस्थित ढङ्गबाट ट्रेनिङ गराउनको लागि नेपाल ओलम्पिक कमिटीले राष्ट्रिय खेलकुद परिषदसँग पनि हाम्रो चाहिँ सरसल्लाह गरेर ओलम्पिकको सदस्य निलेन्द्र श्रेष्ठलाई त्यसको जिम्मेवारी दिएका छौँ।
ओलम्पिकका लागि हरेक विशेष तयारी हुनुपर्नेमा यसपटक खेलाडीले खासै राम्रो प्रशिक्षण पाउन सकेका छैनन्। तर नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ समयको अभाव अनि प्राविधिक कारणले तयारी विशेष हुन नसकेको बताउँछन्।
समयमा नै सबै कुराहरू त्यसको चाहिँ नि प्लानिङ गर्न सजिलो हुन्छ। अब वाइल्ड कार्डको कुरो भनेको त्यहाँबाट सूचना प्राप्त नभइकन हामीले त्यसको विषयमा केही भन्न सक्दैनौँ। हामी एउटा सम्भावित खेलाडीको रूपमा मात्र हेर्ने हो। त्यसैले छोटो समय रहेको अवस्था भएको हुनाले त्यो सबै कुराहरू अन्तर्राष्ट्रिय ट्रेनिङमा हामी व्यवस्थित गर्न त्यो प्राविधिक रूपमा कठिनाइ भएको।
साथै पौडीकी सोफिया शाहलाई पनि ओलम्पिकमा सहभागिताका लागि पहल भइरहेको ओलम्पिक कमिटिको भनाइ छ।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 6 स्थान तल झरेको छ। फिफाले जुलाई महिनाका लागि आज सार्वजनिक गरेको वरीयतामा नेपाल 188औं स्थानमा आइपुगेको हो। अघिल्लो महिना नेपाल 182औं स्थानमा थियो। दक्षिण एसियाको वरीयतामा नेपाल 5औं स्थानमा छ। पहिलो स्थानमा भने अफगानिस्तान यथावत छ। यो महिना अफगानिस्तान 6 स्थान माथि उक्लँदै 150औं स्थानमा आइपुगेको छ। यस्तै दोस्रो स्थानमा रहेको भारत 11 स्थान माथि चढ्दै 152 स्थानमा पुग्दा मालदिप्स 174, बंगलादेश 183, भुटान 192, श्रीलंका 193 र पाकिस्तान 194 स्थानमा छ। युरोकप पछि पहिलो पटक सार्वजनिक गरिएको वरीयतामा शीर्ष 5मा भने कुनै परिवर्तन भएको छैन। पहिलो स्थानमा अर्जेन्टिना यथावत रहँदा दोस्रो स्थानमा बेल्जियम, तेस्रो स्थानमा कोलम्बिया, चौथोमा जर्मनी र पाँचौंमा चिली छ। युरोकप विजेता पोर्चुगल 2 स्थान सुधार गर्दै छैटौं स्थानमा आइपुगेको छ। फ्रान्स सातौं, स्पेन आठौं, ब्राजिल नौ र इटली 10औं स्थानमा छन्। युरोकपको सेमी फाइनलिस्ट वेल्स 11औं स्थानमाथि उक्लँदै 11औं स्थानमा नै आइपुगेको छ। यस्तै युरोमा इङ्ल्यान्डलाई हराएको आइसल्यान्ड 12 स्थानमाथि चढ्दै 22औं स्थानमा पुगेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्री केपी शर्मा ओलीले अब के गर्नु पर्ला? ए पदबाट राजीनामा, बी अविश्वास प्रस्तावको सामना। तपाईले गर्नुभएको एसएमएस को अन्तिम नतिजा यस्तो छ। ए पदबाट राजीनामामा 25%, बी अविश्वास प्रस्तावको सामनामा 75%। जनमतमा अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, फिफा वरीयतामा नेपाल किन खस्केको होला? ए खेलको स्तर खस्केर, बी अन्तर्राष्ट्रिय खेलमा सहभागिता कम भएर, सी कमजोर पूर्वाधार। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्ते।